गुड मर्निङ, नमस्कार। आज यस क्लासमा बुझ्न गइरहेका छौँ क्लास 11 अन्तर्गत रहेको फोर्थ नम्बरको story the wish. The wish लेखेका छन् रोल्ड डालले। यसलाई झुकेर दाहाल नभन्नु होला, यो दाहाल हुन्। So let's begin about this story learning from the beginning. Okay, सबै कुराहरू यसमा हजुरले बुझ्नुहुन्छ आज क्लासमा। तपाईँ यस भिडियोलाई राम्रोसँग हेर्नु होला है त। Let's begin. पहिला बुझौँ हामी about the writer. Roald Dahl 1916-1990 was a famous British writer. He wrote many popular children's books like Charlie and the Chocolate Factory, Matilda, and the BFG. His stories often have surprise, mysterious parts and sometimes a little offbeat, scary or strange things यहाँ देखाउन खोजेका छन्। अब यसको बुझौँ पहिला about the story के के भनेको छ यहाँ। The Wish is a short story by Roald Dahl about a boy who loves a dream. Every night before sleeping, he thinks about wandering adventures and exciting places. He enjoys his imagination, fantasy भनेको छ, so much that he wishes he could stay in his dream forever. The story shows how powerful and fun children's imagination can be, making even ordinary moments feel magical. उनी आफ्नो जीवनको प्रत्येक क्षणलाई इमेजिनेसन गरेर जिउन चाहिरहेका छन्। भनिन्छ नि, मानिसहरू बचपनमा धेरै गर्छन् इमेजिनेसन, नयाँ नयाँ कुरा गर्छन् कि जुन कल्पनाभन्दा पनि पर हुन्छ। र उनीहरूले चाहिँ सानो हुँदा चाहिँ सबै कुराहरू सम्भव नभए पनि उनीहरूले असम्भव कुरा पनि आफूमा ल्याउने गर्दछन् र they have a good power to do fantasy or imagine, right? Now बुझौँ यसको बारेमा। अब सेटिङ, म तपाईँलाई सबै कुराहरू यसरी भन्नेछु यसमा चाहिँ। The story happens in a small, quiet town. Dahl usually writes about normal places that seem simple but hide secrets or strange events. This calm setting helps show the story's message about the wishes and main विषयवस्तु के छ त। सो यसमा म हजुरलाई पहिला बुझाउँछु। यसमा रहेका छन् दुईवटा क्यारेक्टर छन्। एउटा लिटल बोय भइहाल्यो, उसको नाम जर्ज राखिएको छ, तर यहाँ जर्ज उल्लेख गरिएको छैन स्टोरीमा चाहिँ। सो सानो बोय नै बुझ हामी, स्मल बोय। अर्को छन् the mother. मदरको धेरै यसमा रोल ठुलो छैन, उनी लास्टमा मात्र आउँछिन्। बिहाइन्ड the house उनी बसेकी हुन्छन्, जहाँ सन लाइट भइरहेको हुन्छ, सनसाइन भएको हुन्छ। र यसमा एउटा सानो बोयले देखाइएको इमेजिनेसन देखाउन खोजिएको छ। यहाँ म हजुरलाई केही कुराहरू भनिदिइरहेको छु है त। एउटा सानो केटा हुन्छ जसको यो घुँडामा घाउ भएको हुन्छ। उनले चाहिँ त्यो छ नि कोतर्न खोज्छन् र त्यो कोतरेर त्यो घाउलाई चाहिँ त्यसलाई स्क्याब भन्छ, SCAB, त्यो आफ्नो राख्छन् घुँडामा, फेरि माथि निमा राख्छन् थाइमा, अनि त्यो घुँडाको घाउलाई चाहिँ निकालेर थाइमा राख्छन्। त्यो थाइमा राखेपछि उनले फेरि त्यसलाई फ्लिप गर्छन्, उडाउँछन्, अनि अलि पर गएर चाहिँ कर्नरमा त्यो खसेको हुन्छ। त्यो सानो बच्चालाई थाहा हुँदैन कि सनको रिफ्लेक्सनले गर्दा भित्र तिनवटा कलर आएको छ, रेड, ब्ल्याक र येलो। अब उनले गर्छन् इमेजिनेसन। रेड भनेको बुझ्छन् कि त्यो बर्निङ फायर हो, जलिरहेको आगो हो। अनि ब्ल्याक भनेको त्यो एडर स्नेक हो या कोब्रा हो भनेर बुझ्छन् उनले, यानि कि त्यहाँ गएपछि मलाई सर्पले टोक्छ है भनेर उनले बुझ्छन्। अर्को त्यहाँ छ येलो कलर, त्यो सानो एरियामा फैलिएको हुन्छ, त्यहाँ उसले बुझ्छन् कि यो त सेफ हो, म यहाँबाट हिँड्न सक्छु। अब बुझौँ यसमा रोमान्टिक कुराहरू गरिएको छ भन्दा पनि यसमा उनले चाहिँ बच्चाको एउटा सानो बच्चाले गर्न सक्ने इमेजिनेसन पावर देखाइएको छ, उनको स्किल। अनि सानो बच्चाले बुझ्छन् कि यदि म रातोबाट यानि कि रेडबाट गएँ भने म जलेर खरानी बन्नेछु र बिफोर the T time म मर्ने नै छु भनेर भन्छन् उनले। यानि कि उनले गाह्रो भइरहेको छ र उनी if he goes again from the black place, कोब्राले टोक्छ, फेरि पनि उनले चियाभन्दा अगाडि नै उनले मर्नेछन्। यानि कि उनलाई तनाव बढी छ र उनलाई बुझ्छन् यदि म यहाँबाट सेफ बचेँ भने भोलि मेरो बर्थडेमा मेरो प्यारेन्ट्सले मलाई पप्पी गिफ्ट गर्नुहुनेछ, एउटा सानो डल जुन डगको हुन्छ। सो उनले कथाभरि नै उनले बिस्तारै हिँड्न खोजिरहेका छन्, घरि एउटा खुट्टाले हिँड्छन्, घरि जम्प गर्न खोज्छन्, घरि उनी डराएका छन्, आत्तिएका छन्, उनको शरीर कामिरहेको छ, उनको हातको यो हुन्छ नि मुभमेन्ट ब्यालेन्स गर्न खोजिरहेका छन्, अगाडि बढ्छन्, फेरि रोकिन्छन्, फेरि बिस्तारै अगाडि बढ्छन्। यहाँ उनले स्टेप बाई स्टेप यहाँ सो गर्न खोजिएका छन्। यानि कि एउटा सानो बच्चालाई भएको मनको डर देखाउन खोजिएको छ। यहाँ वनको बाघले नभने पनि मनको बाघले सानो बच्चालाई तर्साइरहेको छ।
सो सानो बच्चा चाहिँ अगाडि बढ्छु र उनले यहाँ दुईटा घटना अरू कुरा गरेका छन्। गत वर्ष पनि उनले एउटा कुरा भोगेका थिए, जुन इस्टर फेस्टिभलमा छ नि, उनी एक्लै जङ्गलमा हराएका थिए र लक्किली उनी फेरि बाँचेका छन्। साथमा हिजो पनि उनी गएका थिए स्टेबलमा, त्यहाँ पनि त्यो इँटाहरू हुन्छ नि, ब्रिक्सहरू क्र्याक भएका थिए, उनी त्यहाँ पनिबाट बचेर जोगिएर आएका थिए भन्ने कुरो उनले बुझ्छन्। र उनीसँग एउटा पोजिटिभ होप के छ भने म यहाँबाट बाँच्नुपर्छ है, म यहाँबाट बाँचेँ भने भोलिको दिन मैले चाहिँ गिफ्ट पाउँछु, त्यो चाहिँ पपी पाउँछु। So it's a very important story has mention the story. Now we learn from here summary. अब बुझौँ त यसमा दिएको थिम्सहरू। कन्सिक्वेन्सेस अफ the wishes, मानिसहरूलाई धेरै चाहना हुन्छ नि त, अनि म यो गर्छु त्यो गर्छु जुन चाहना हुन्छ त्यो यहाँ देखाउन खोजेको छ। Greed and selfishness, innocence and learning. बच्चा त बच्चै हुन्छन्, उनीहरूको सोच धेरै नै सानो हुन्छ नि त, तर उनीहरूले गर्न सक्ने कल्पनाहरू चाहिँ ठुलो हुन्छ फेरि। अब हेरौँ सर्ट समरी त। The Wish by Roald Dahl is a short story about a young boy who uses his imagination while lying on a carpet. He pretends the red patches are burning coals, the black ones are poisonous snakes, and the only yellow ones are safe to step on, भनेको walk on. The boy imagines this as a game to test his bravery. Earlier, he had made a wish hoping to get a new bicycle. His mother warns him that wishes can come true in strange and unexpected way. As he plays, the game turns intense and frightening. Just as he is about to reach the end, he slips towards a black patch and the story ends suddenly. It teaches that wishes and imagination can lead to unexpected and scary outcomes. उनी त्यो कालोमा छ नि आफ्नो खुट्टाको हुन्छ नि यो चो भन्छ इङ्ग्लिसमा बुढी औँला, त्यो टोक छुन छुन खोजिरहेका हुन्छन् त्यो कालो भागलाई। उनले बुझ्छन् कि पहिला एउटा मात्रै स्नेक थियो, अब दुईवटा स्नेक त्यहाँ आयो, दुईवटा हेड देखियो, उनी झन् डराएका छन्। अनि उनलाई एउटा के छ भन्दा चाहिँ म यसबाट बच्नुपर्छ है भनेर उनले एउटा च्यालेन्ज पनि एक्सेप्ट गरेका छन्। उनी बिच बाटोमा आइपुगेका छन्। अब उनी बुझ्छन् म यहाँबाट फर्केर जान सक्दिनँ, I should go forward. अनि उनी अगाडि बढेका छन् र जब उनी बाटो क्रस गरिसकेका छन् आफ्नो घरको, उनले बुझ्छन् कि मेरो घरको जुन छ नि कार्पेट चाहिँ ठुलो like a tennis lawn, tennis ground चाहिँ ठुलो छ कार्पेट रे। अनि उनको घरमा चाहिँ भर्याङमा उनी बसिरहेका हुन्छन्। अनि बिस्तारै उनी अगाडि बढ्छन् र finally he overcomes the situation. अनि बाहिर हेर्छन् मम्मी पर हुनुहुन्छ, उहाँले चाहिँ छोरालाई खोजिरहनु भएको हुन्छ, बोलाउनु भएको हुन्छ र कथा सकिन्छ। तपाईँलाई पनि सानो हुँदा यस्तै सायद भएको हुनसक्छ। Thanks for watching and see again.